साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो च्यानल वेबक्र्याकमा। आज चाहिँ हामी सीएसएसमा इनलाइन र ब्लक एलिमेन्टहरू के हुन्छ भन्ने हेर्नेछौँ। त्यसको लागि मैले सुरुमा प्याराग्राफलाई डिलिट हाने, यसलाई म कपी गर्छु, यसलाई कपी होइन, यसलाई म लेख्छु ब्लक एलिमेन्ट लेख्छु म यसलाई। अनि यहाँ म एउटा ए ट्याग दिन्छु, यसको केही पनि दिन्न म। अनि लेख्छु म यसलाई इनलाइन एलिमेन्ट लेखेँ मैले यसलाई। अब म यसलाई सेभ गर्छु। अनि यहाँ लाइभ सर्भरमा आइसकेको छ। यहाँनिर हामीले हेर्ने हो भने यो H4लाई हामीले हेऱ्यौँ भने यो ब्लक एलिमेन्ट यसको यहाँसम्म देखाएको छ, यहाँनिरसम्म लाइन हेर्न सक्नुहुनेछ। अनि यो हाम्रो इनलाइन एलिमेन्ट, यसको जति इनलाइन एलिमेन्ट लेखेको ठाउँ छ त्यति नै मात्रामा ब्लू स्याडो देखाएको छ। यसलाई हामी एउटा बोर्डर दिउँ, हामीले दुइटैलाई बोर्डर दिन सक्यो। एउटा छ हाम्रो H4, अर्को छ हाम्रो ए। यसलाई बोर्डर दिउँ, बोर्डर भनेको 3 पिक्सल सोलिड ब्ल्याक दिएँ मैले बोर्डर। यसको बोर्डर यहाँ पुरै विथ हाम्रो खाएको छ, पुरै विथलाई खाएको छ, तर यसको बोर्डर यति नै मात्र हो। हामीले यो ब्लक एलिमेन्टमा हाइट र विथलाई दिन मिल्छ, तर यो हाम्रो इनलाइन एलिमेन्टमा हाइट र विथको प्रोपर्टी काम गर्दैन। हामी एउटा एक्जाम्पल लिएर हेरौँ। यसलाई बेग्लै बनाउँछु म। Border sorry 3 pixel solid black. अब यहाँ मैले हाइट दिएँ मैले 50 पिक्सल, अनि विथलाई दिएँ मैले 60 पिक्सल। मैले यति हाइट र विथ दिएँ भने यो यहाँनिर त्यति नै हाइट र विथमा एडजस्ट भएको छ। मैले यहाँनिर हाइट र विथ दिएँ भने यो लाग्दैन, किनभने यो हाम्रो इनलाइन एलिमेन्ट हो जसमा हाइट र विथ प्रोपर्टी काम गर्दैन। यसलाई हामीले डिस्प्ले ब्लक गऱ्यौँ भने यो सेम उस्तै ब्लक भएको छ र यसलाई चाहिँ हामीले डिस्प्लेलाई इनलाइन गऱ्यौँ भने यो ब्लक एलिमेन्ट भयो, इनलाइन भएको छ र यसको यहाँनिर अब हाइट र विथको प्रोपर्टी काम गरेन। यसरी नै हामीले हाइट र विथ दिनको लागि ब्लक एलिमेन्ट हो, इनलाइन एलिमेन्टलाई दिन मिल्दैन। त्यसो भए हामीले कसरी चिन्ने त एलिमेन्ट ब्लक हो कि इनलाइन भनेर? त्यो चिन्नको लागि हामीले अब यहाँनिर कन्सोलमा गएर F12 दबाएर हेर्न पनि सकिन्छ। यहाँनिर हाम्रो आएको छ। अर्को सजिलो तरिका पनि छ, जस्तै हामीले HTML मै कोडिङ गर्दा गर्दै पनि यहाँनिर हामीले BR नदिकन अर्को लाइनमा गयो भने त्यसलाई हामी ब्लक एलिमेन्ट भन्छौँ। जस्तै यो H3मा मैले हेलो लेखेँ। अब यहाँनिर अर्को H3 बनाएर मैले फेरि हेलो नै लेखेँ भने यो तल गएको छ, यसलाई हामी भन्छौँ ब्लक। यसले ब्लक गरिदिन्छ, यति नै विथ ब्लक गरिदिन्छ, जति यसको ठाउँ हुनुपर्ने त्योभन्दा बढी पुरै विथलाई कभर गर्छ। अब यहाँनिर हामीले इनपुट टाइपलाई लिने हो भने इनपुट टाइप बटन र यसैलाई कपी गर्ने हो भने यहाँनिर दुईवटा बटन सँगै आएको छ। यो बटनको हेर्ने हो भने त्यति नै मात्र स्पेस यसले लिएको छ।
यसलाई हामी इनपुट, हाम्रो इनपुट टाइपहरू धेरै सबै इनलाइनमा पर्दछ। एच यो हेडिङ ट्यागहरू H1, H2, H3, H4, H5 यिनीहरू हाम्रो ब्लक एलिमेन्टमा पर्दछ। आज हामीले कुरा गऱ्यौँ इनलाइन र ब्लक एलिमेन्ट के हो। भोलिको भिडियोमा हामी अर्को भिडियोमा कभर गर्नेछौँ। अरू पनि डिस्प्लेका प्रोपर्टीहरू हुन्छन्, तिनीहरू हामी कभर गर्नेछौँ। आजको लागि बाई।